देवगन आयो आयो। बाहुन भएपछि यतिको चाहिँ हुनुपर्छ। बाहुन कति खुसी भएको यो मान्छे। के छ केटाकेटी हौ, AK reaction is back. के छ केटाकेटी हो, AK reaction is back with new video. र आजको भिडियो रियाक्सन गर्न गइरहेको छु म फन्नी मोमेन्ट्स है इलेक्सनको है। Let's go, के हुन्छ भिडियोमा।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
कुन पार्टीको रहेछ हौ यो चाहिँ?
घन्टी बजार फोनको।
घन्टी बज्यो। Nice nice.
Vote केमा?
घन्टी केसमा? यसमा, यसमा है, घन्टी यसमा। Nice nice nice.
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
बाहुन भएपछि यतिको चाहिँ हुनुपर्छ। बाहुन भएपछि यतिको चाहिँ हुनुपर्छ। घन्टी टुप्पीमा दिएर हिँडेछ यार।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो?
घन्टी। घन्टी।
भोट एमालेमा चिन्ह चाहिँ घन्टी
पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
घन्टी घन्टी।
वर्षमान पुन।
वर्षमान पुनले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
मुजी मुजी। दाँत यी दाँत हेर, मेरो पनि हेर।
एक सेकेन्ड।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
बुढो बिरामी जस्तो छ।
नहीं नहीं नहीं,
के हेर्दैछ? रिपोर्ट हेर्दै होला सायद।
के भएको भन्छ यसलाई? के भएको भने?
त्यत्रो रिपोर्ट पछि थाहा हुँदैन के भएको छ भनेर।
गगन थापा जस्तो जस्तो पार्टी त होइन होइन त्यो। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
तर मलाई यो मान्छेको लास्ट विश्वास लाग्छ गगन थापाको।
फ्रड चल रहा है।
के हो यो? के हो यो? उहाँले क्या
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि त।
सके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि धमकाएर रोको उहाँ पोखरा जान्छु भने हो नि।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
होइन, घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनहार व्यक्ति जेनजी।
चुप कर बे कुत्ते।
यस्तो बुढो जेनजी।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेर त मेरो घरमा अहिले गएर गरेको भए
के हो यो इलेक्सन चाहिँ के हो?
के हुन्थ्यो होला? के न के हुन्थ्यो होला?
एक एक नाटक देखाउँछ अरे इलेक्सन।
पैसा डढेको हिसाबले चाहिँ भएन। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास गर्ने। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो।
उहाँकोमा डढो भनेको
आमा कस्तो कुरा गरेको हौ? के कुरा गरेको? उहाँकोमा डढ्यो डढ्यो रे। अब एउटा नेता शेरबहादुर देउवाकोमा नोटहरू पुरा जलेको थियो कि त्यो भनेर आएको छ। अनि देउवाहरूसित पनि निस्किनुहुन्छ कि भनेर भन होला सायद। के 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 भन्दो रहेछ। जल्यो होला नि।
घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
जनताको घर छोरोहरू जलेको
घन्टी भन्ने पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
गिरीश का सुनेका गाना
ठीक है।
देश बचाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
राम्रो ब्रो, दामी। यत्तिको हिम्मत चाहिँ मान्नै पर्छ ल, यत्तिको हिम्मत चाहिँ मान्नै पर्छ।
धरानका हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त।
हर्कको चाहिँ अरूको कुरा काट्दै सक्यो कि।
I love you भन्नु।
I love you भन्नु।
A few moments later.
पुरा पार्टी चेन्ज, पार्टी चेन्ज बुढाको।
कहाँ गएर आउनुभएको?
म भन्दै चौमा गएर यो चाहिँ घन्टी लाएर आएको।
बुढाको तातो छैन त।
भोट चाहिँ केमा हाल्ने?
भोट एमाले।
अब किन छोरालाई गोली हानेर मारिदिन्छ? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन् छोराहरू बच्छ।
कसले चाहिँ मारेको रहेछ भने त्यो कुरामा चाहिँ छानबिन गर्नुपर्ने हुन्छ क्या।
ऊ हामी पहाडमा ढुल्दाखेरि है कहाँ घर हो, ए सर्लाही, है कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो, गगन थापा आइसक्यो।
केपी बालाई जिताउन आएको हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खानुहुन्छ।
गुलेर हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँपरा देखाउने जस्तो।
मैले दुध देखा पैसा पनि त तैँले लगेर दिन 5 रुपियाँ कतै।
तपाईँ तिनबाट पढाउनु हामी पर्खेको परेको त कति पर्खिनु अब?
खतरा हेभी
5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु
चाहियो धनी पूर्जा होइन? हो, त्यो आउँदैछ।
कहाँ चाहिँ आउँदैछ?
होइन, त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु, म
बुढो चाहिँ एकदम लास्ट, एकदम लास्ट यो भएको।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
पसिना आउने गरी लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
त्यही त यार, यति छ गुनासो मान्छे।
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्नुतिर लागौँ कि भन्दैछु।
Support support.
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
बालेन दाई खुलुत्तै खुलुत्तै खुलुत्तै।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
प्रतीक्षामा छौँ, प्रतीक्षामा।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो
मासुको झोल दिँदै है घन्टी पार्टी एक बोतल होइन आउँछ।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि।
त्यसलाई हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले।
किन अनुमति
त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डराउनु पाए झन् राम्रो हुन्थ्यो, अब डराउनै पाएन क्या।
खाते नेताहरूलाई डराउनु पर्छ क्या।
यो मादलको
एमालेको टिममा रहेछ यो सबै।
Not bad. Not bad.
Now you.
Now you.
Rabi दाइको घन्टीमा जाने हो।
मासु भात चाहिँ खाने हो। कति खुसी भएको यो मान्छे।
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, भ्रष्टाचारी केपी हो। अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
सबैले ताली दिने भए राम्रो हुन्थ्यो। नेकपा एमाले जिन्दाबाद।
आमामा, कस्तो फुर्केको बुढो यो। कस्तो फुर्केको यार। फेरि एकचोटि भयो। कत्रो माला हो, कति धेरै माला। आमामा, आफै हालेको हुनुपर्छ, त्यो मान्छेले आफै हालेको हुनुपर्छ, आफै नै हालेको।
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ। के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटाहरूले हुन्छ, देशमा रोजगार हुन्छ?
राजनीतिको ठाउँमा भ्युटामा हालिदिएको छ र बुढोले।
अनि भ्युटाहरूको वरपरको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
जवाफै दिन सकेको छैन बुढोले। ओइ। अजय देवगन होइन जस्तो लाग्यो, अजय देवगन जस्तो लागिदिएर यार मलाई। जुबा केसरी। ए हेर्नु त, अजय देवगन जस्तो छ है। जुबा केसरी। ए हँसायो यार, अति हँसायो यार, अति नै हँसायो, अति नै हँसायो, अति नै, अति नै। भर्खर भात खाथेँ, कस्तो दुख्यो। प्रभात बस्नेत, कति राम्रो भिडियो बनाएको यार तपाईँले है। ए हँसायो बुढा घन्टी केमा यसमा। Okay guys, this much for today. हामी अर्को रियाक्सन भिडियोमा अवश्य पनि भेट्नेछौँ। अहिलेको लागि tata and bye bye. Like and subscribe गर्न नबिर्सिनु होला एके रियाक्सनलाई।